अन्य पूर्वका पत्रकार मित्रहरू पनि आउनुभएको छ। यही हो दर्शकवृन्द, भुइकटरको घर यहाँले देखिरहनु भएको छ। धानबारीको बिचमा उहाँको घर छ, त्यही घर यहाँले हेरिरहनु भएको छ। एउटा सानो पर्दामा उहाँको घर सानो टेन गाडेर बनाइएको छ। अहिलेसम्म उहाँको जीवन यहीँ बितिरहेको छ दर्शकवृन्द। भुइकटर भाइको आमा बुवा र उहाँको होइन यो घर हो दर्शकवृन्द भुइकटरको। यही घरमा भुइकटर बस्नुहुन्छ। दर्शकवृन्द, हामीले यहाँलाई देखाइरहेका छौँ। घर यस्तो छ उहाँको होइन, यही घरमा भुइकटर भाइ अहिलेसम्म चाहिँ जीविका चला। दर्शकवृन्द, हामी यतिखेर भुइकटरको पुरानो घर जाँदैछौँ, ताकि भुइकटरको आमा बुवा अनि भुइकटर यहीँ बस्नुहुन्छ। हामी त्यही घरमा जाँदैछौँ। पछिल्लो चरणमा अशोक दर्जी को एकदमै मिल्ने साथी भनेर चर्चामा आउनुभएको छ। पूर्व झापा दमकका भुइकटर भाइ, उही भुइकटरको पुरानो घरमा हामी यतिखेर जाँदैछौँ। हामी बाटोमा छौँ। यहाँ एकदमै धान पाकिरहेको छ दर्शकवृन्द। भुइकटर भाइको हामी पुरानो घरमा जाँदैछौँ। उसको नयाँ घर दमक्कै अलि माथि बन्दैछ। लगभग उसको नयाँ घर पनि यतिखेर बनिसक्न लागेको छ अथवा कम्प्लिट हुन लागेको घर सम्पन्न हुने भनेर भनिएको छ, निर्माण सम्पन्न हुने भनेर भनिएको छ। र उहाँलाई दसैँ अगावा नै त्यहाँ सार्ने भन्ने कुरो छ। र यतिखेर हामी भुइकटरको पुरानो घरमा पुगिसकेका छौँ। यहाँ अन्य पूर्वका पत्रकार मित्रहरू पनि आउनुभएको छ। यही हो दर्शकवृन्द, भुइकटरको घर यहाँले देखिरहनु भएको छ। धानबारीको बिचमा उहाँको घर छ, त्यही घर यहाँले हेरिरहनु भएको छ। एउटा सानो पर्दामा उहाँको घर सानो टेन गाडेर बनाइएको छ। अहिलेसम्म उहाँको जीवन यहीँ बितिरहेको छ दर्शकवृन्द। भुइकटर भाइको आमा बुवा र उहाँको आमा अथवा दिदी यतिखेर यहाँ देखिसक्नु भएको छ दर्शकवृन्द। यही घर हो जहाँ भुइकटर बस्नुहुन्छ र उहाँका दिदी मार्सल आर्ट्स गर्नुहुन्छ र मार्सल आर्ट्समा पनि गोल्ड मेडल लिइसक्नु भएको छ। यहाँहरूले देखिरहनु भएको छ यतिखेर उहाँको बाख्रा छ यहाँनिर होइन। यो घर हो दर्शकवृन्द भुइकटरको। यही घरमा भुइकटर बस्नुहुन्छ। दर्शकवृन्द, हामीले यहाँलाई देखाइरहेका छौँ। घर यस्तो छ उहाँको होइन, यही घरमा भुइकटर भाइ अहिलेसम्म चाहिँ जीविका चलाइरहनु भएको छ, यहीँ बस्नु भएको छ। लगभग ठुलो हुरी बतास आयो भने, पानी आयो भने यहाँनिर चाहिँ धन्नै गाह्रो हुन्छ। यही घरमा उहाँहरू बस्नु भएको छ दर्शकवृन्द। यो धानबारीको बिचमा कति सुन्दर सुनौलो धान फलिरहेको छ। त्यही धानबारीको बिचमा चाहिँ मेरो भुइकटरको घर यहाँहरूले देखिरहनु भएको छ। पूर्वका मार्सल आर्ट्स खेलाडी गुरुहरू पनि हुनुहुन्छ यहाँ र पत्रकार मित्रहरू पनि हुनुहुन्छ, देखिरहनु भएको छ यहाँहरूले।
उसको ठुलो छ नि त टाउको, हेर्नु न, हेर्नु त, त्यो टोपी दिनुभयो भने उसलाई हुँदैन।
लु गरिहालौँ न सरलाई राख।
क्यामेरा जाला नि।
ल अर्को कुन छ?
डबल किकर हाल।
डबल किकर हाल्नु।
H H H H H
हमर किकर होइन,
H H H
front kick.
H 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
back हाल्नु।
H H.
अब एउटा फोटोको लागि कि पुरा सिकाएको जस्तो क्या, सिकाएको जस्तो।
अब एकचोटि किसोलाई राखेर हानु, अब एकचोटि किसोलाई राखेर हानु।
ल सिकाएको जस्तो गरौँ त फोटो एउटा हानौँ।
सिकाएको जस्तो के चाहिँ सिकाएको? किक हानौँ कि के पन्च?
अँ हुन्छ, जस्तो जस्तो राम्रो हुन्छ त्यही।
साइड चाहिँ हानेको।
गुरुले सिकाउने हो, भिडियो हानौँ न त यो चाहिँ।
भिडियो हानौँ न, भिडियो हानौँ न,
ल
ल
भिडियो हानौँ न, फोटो त्यहीबाट लिँदा भइहाल्छ।
अँ
ल
भयो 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 भयो।
भयो। ल अब एउटा फोटोमा चाहिँ यस्तो जुधेको तरिका के,
उस गर मेरो तिमीले त्यो किक हान, मैले किक हाल्छु।
इकुलाई ल्याउँ, इकुलाई
ल
एकछिन है। ल
रेडी? ल
हानौँ हानौँ।
भिडियो हान्नु कि भिडियोबाट फोटो लिँदा हुन्छ।
भयो
भयो भयो भयो भयो भयो, गलिसक्नु भयो।
ल अब त्यो यस्तो देखाएको मात्रै क्या, गोल्ड यस्तो सरसँग बसेर।
मान्छेले आज अरूलाई दिँदैन क्या हो।
अँ टोक्दा हुन्छ। यो फोटोले त देश खाइहाल्छ नि। आमा उतापट्टि गएर बस्नु।
पोजिसन रेडी गर न।
हुन्छ हुन्छ।
एकछिनै अब मेरो पालो।
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great outdoors, forever free. Ah, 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 ah. Sometimes you need to go and take a step back to see the truth around you. From a distance you can tell. Ah, ah, you and me, we're meant to be in the great outdoors, forever free. You and me, meant to be in the great outdoors, forever free. Ah, ah. Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great outdoors, forever Free. Sometimes you need to go and take a step back to see the truth around you. From a distance you can tell. You and me were meant to be in the great outdoors, forever free. You and me, meant to be in the great outdoors, forever free.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।